तपाईँ रियल सुपरस्टार हो कि होइन? रियल सुपरस्टार भन्दाखेरि चाहिँ अरू सुपरस्टार चाहिँ फेक हुन् जस्तो सुन्ने हो कि?
होइन, उहाँहरूको सहमतिमा मेरो सहमति छ। Thank you.
Momo पसलमा कहाँबाट यो पापड आयो भन्ने भयो होला। बरु घर नभएको आमा होस् तर आमा नभएको घर नहोस् भनेर।
थियो पलले यस्तो खाने खाँदाखेरि दिदीले खानुभयो भनेर सोध्थ्यो। ठ्याक्क बिस्किट भुइँमा खस्यो क्या माटोमा। अनि प्रदीप सरले स्याट्ट काहीँ नहेरिकन बिस्किट उठाइस्यो, बिस्किट खाइस्यो। मलाई एकदमै लाग्यो अब
रियल सुपरस्टार भन्दाखेरि चाहिँ अरू सुपरस्टार चाहिँ फेक हुन् जस्तो सुन्ने हो कि? तपाईँलाई के लाग्छ?
त्यस्तो मैले पनि भर्खर देखेँ होइन, मलाई थाहा थिएन यो टाइटल दिइँदैछ भनेर। सायद मेकरलाई सोध्नुपर्ने हो र मेकरले भन्नुहुन्छ होला सायद। र
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँ रियल सुपरस्टार हो कि होइन?
होइन, आफूले आफूलाई त भन्न मिल्दैन केही पनि सर। मेकरले एउटा टाइटल दिनुभएको रहेछ, मलाई थाहा थिएन साँच्चीकै यो कुरा चाहिँ, तर खुसी छु म। Thank you. होइन, उहाँहरूको सहमतिमा मेरो सहमति छ। Thank you.
यो अनौठो देखिरहेको होला होइन, मोमो पसलमा कहाँबाट यो पापड आयो भन्ने भयो होला। एउटा भनाइ छ, बरु घर नभएको आमा होस् तर आमा नभएको घर नहोस् भनेर। त्यस कारणले पनि कति गरुङ्गो र महत्त्वपूर्ण शब्द हो यो आमा भन्ने। अनि आमासँगै सम्बन्धित चलचित्र, त्यसमा म पहिलोपटक अभिनयमा उत्रिन पाउँदा मेरो लागि एकदमै भाग्यको कुरा हो। तसर्थ एउटा सफलताको स्वाद कहीँ न कहीँ एउटा विधामा चाखिसकेपछि अर्को क्षेत्रमा पाइला राख्दाखेरि ए डुब्नु भयो त भन्ने पनि प्रश्न आउन सक्छ। मैले दुइटै कुरा जोखेँ, म कहाँ डुब्छु कहाँ उत्रिन्छु भन्ने कुरा धेरै धेरै सोचिनँ मैले। यसमा तिनवटा कुराले मलाई एकदमै धेरै छिटो निर्णय लिन सजिलो बनाइदियो। एउटा आमा, दोस्रो भगवान् श्रीकृष्ण, र विभिन्न कालखण्डमा जब धर्महरू लोप भएको जस्तो देखिन्छन् तब धर्मलाई उजागर गर्नको लागि आंशिक वा पूर्ण रूपमा अवतार लिएर भगवान्ले फेरि धरतीमा पाइला राख्नुहुन्छ। त्यस्तै अर्को पूर्ण अवतार भगवान् श्रीराम। यो तिनवटा सम्झेपछि कृष्णको भूमिका अलिकति चटपटा होला, थोरै प्रेम रसले भरिएको होला, तर मर्यादा र धर्म उजागर गर्न भगवान् श्रीरामको पनि उत्तिकै भूमिका छ भनेर थाहा पाएपछि त्यो रामको रोलमा आफूलाई उभ्याउँदा कस्तो देखिन्छ भन्ने कुरा मैले प्रश्न चिन्ह राख्नै परेन र मैले हुन्छ भनिहालेँ। र आज ट्रेलर हेर्दाखेरि श्रीकृष्णको महिमा जति देखिएको छ, राधाको महिमा जतिको देखिएको छ, गोपिनीको महिमा जतिको देखिएको छ, कहीँ न कहीँ राम पनि उत्तिकै उजागर भएको छ जस्तो लाग्यो। Thank you.
सबैजनालाई thank you भन्न चाहन्छु। आज तपाईँहरू सबैजना यहाँ आइदिनु भयो। सुरुमा चाहिँ मै क्वेसन सोध्छु ल, कस्तो लाग्यो हजुरहरूलाई? एनर्जी अलि निकाल्नु पर्यो कि कस्तो लोसे बोल्नु भएको हो? अलि तरो बोल्नु न सुन्ने गरी। बाबु ए ओके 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 ओके। मेन त अब प्रतिक्रिया हेर्नै बाँकी छ। आज ट्रेलर रिलिज भएको छ, यति राम्रो ट्रेलर बनेको छ, आशा छ दर्शकहरूले सबै हाम्रो कन्टेन्ट मन पराइदिइराख्नु भएको छ र यो ट्रेलरलाई पनि धेरैभन्दा धेरै माया दिनुहुन्छ। धेरै त म पनि धेरै बोल्दिनँ। हाम्रो फिल्मको रिलिज डेट नजिकै गर्दा मलाई पनि एकदमै डर लागिरहेछ। हिजो अस्तिसम्म त केही छैन, ठिक छ जस्तो हुँदै थियो, अहिले चाहिँ मन अलिकति आत्तिँदो रहेछ। अहिले बोलिराख्दा पनि मेरो कान तातो भइरहेछ होइन। सो एकचोटि फेरि पनि तपाईँहरू सबैलाई thank you र आबा टामाको टिम सबैजनालाई thank you.
त्यो पलले यस्तो खाने खाँदाखेरि दिदीले खानुभयो भनेर सोध्थ्यो होइन। उसले सबै आर्टिस्टहरूले, उषाले, त्यस्तै गरेर हाम्रो साई ग्रेस अनि सिमरन, सबैले मलाई त्यति नै प्रायोरिटी। मैले भने नि त्यो मैले कमाएको चिज हो क्या। मैले मेरो सिनियरहरूलाई जे गर्थेँ त्यो चिज मैले मेरो जुनियरबाट पाएँ, गिभ एन्ड टेक। प्रदीप सरको कुरा गर्दाखेरि प्रदीप सरको त मैले भने नि पानी परिरहेको थियो, कफी र बिस्किट खाँदै होइसिन्थ्यो, खाँदाखेरि ठ्याक्क बिस्किट भुइँमा खस्यो क्या माटोमा। अनि प्रदीप सरले स्याट्ट काहीँ नहेरिकन बिस्किट उठाइस्यो, फुकेर फुकेर सबैतिरबाट फुकेर, हामी सानो बेलामा यस्तो यस्तो पुसेर खान्थ्यौँ नि, त्यस्तै गरेर फुकेर त्यो बिस्किट खाइस्यो। मलाई एकदमै लाग्यो अब प्रोडक्सनले सबै चिज उहाँलाई दिएको छ, नपुग्ने के छ, यत्रो ठुलो सुपरस्टार, त्यो माथि बलिउड इन्डस्ट्रीको हस्ती। अनि मलाई त्यो चिज एकदमै राति पनि मैले गएर सोचेँ कस्तो के होला। मैले नेक्स्ट डे सोधेँ उहाँलाई, यसो किन गर्नुभएको हजुरले भन्दाखेरि यही चिजको लागि चाहिँ हामी बाँचेका हौँ, यत्रो सङ्घर्ष गरिरहेछौँ। यहाँ जति पनि हाम्रो युनिटमा जति पनि हुनुहुन्छ सबैले यही चिजको लागि गरेको हो। यो चिजलाई हामीले कहिले पनि अपमान गर्नु हुँदैन। सक्दो जहाँ एकदमै फोहोरमा खसेर खानै नहुने हो भने आफ्नो ठाउँमा, तर अन्नको अनादर गर्नु हुँदैन भनेर त्यस्तो चिजको लेसनहरू पनि मैले उहाँबाट पाएँ।
सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई र उपस्थित सम्पूर्ण अतिथिहरूलाई चाहिँ, रेस्पेक्टेड हाम्रो अतिथिहरूलाई नमस्कार छ। र विपना थापा दिदी, प्रदीप राउत सरलाई एकदमै नेपालमा स्वागत छ, काठमाडौँमा स्वागत छ। अनि हाम्रो सिमरन उषालाई पनि एकदमै गुड लक, बेस्ट विसेस हाम्रो फर्दर फ्युचरको लागि। साइकृषिलाई एकदम स्वागत छ तपाईँलाई इन्डस्ट्रीमा। तपाईँले जसरी सफलताको स्वाद चाख्नु भएको थियो पहिला, त्यसरी नै यसपालि पनि यो इन्डस्ट्रीले पनि तपाईँलाई सफलताको स्वाद चखाउनेछ। र अनि मेरो आदरणीय दाई, मेरो चन्द्रबन्धु दाईलाई विशेष धन्यवाद छ। मलाई बोल्न गाह्रो भइरहेको छ किनभने अहिले ट्रेलरबाट म पनि बाहिर निस्किन सकिरहेको छैन, एकदम गाह्रो भावुक भइरहेको छु म। अघि तपाईँहरूले बोल्न नसके जस्तै मलाई गाह्रो भइरहेछ। मलाई चाहिँ अब फिल्मको बारे सबै कुरा थाहा भयो भएर चाहिँ अब त्यो सिनहरू आउँदाखेरि त्यसको बिहाइन्ड the cinema के भइरहेको थियो, त्यसको ब्याकग्राउन्डमा किन मैले यो एक्ट गरिरहेको छु, मेरो आमाको लागि किन यस्तो गरिरहेको छु, या राधा श्रीको लागि हुन्छ नि त्यो स्ट्रगल छ, त्यो सबै रिकल भयो, एकदमै याद आयो मलाई। त्यही भएर भावुक पनि भइरहेको छु म। सायद तपाईँहरूलाई पनि ट्रेलर मन परेको छ र दर्शकहरूलाई पनि भन्न चाहन्छु कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। र त्यही हो, यो यति राम्रो रोलको लागि, यति राम्रो क्यारेक्टरको लागि चाहिँ मलाई विश्वास गरिदिएकोमा चाहिँ हाम्रो डाइरेक्टर साहब चन्द्रबन्धु दाईलाई विशेष धन्यवाद। र बाँकी सम्पूर्ण टेक्निसियन टिमलाई, नवराजको टिमलाई, क्यामेराको टिम, लाइटम्यानदेखि लिएर सम्पूर्ण स्पोर्ट बोयदेखि लिएर हाम्रो डिस्ट्रिब्युटर आरआर फिल्म्सदेखि लिएर सम्पूर्ण बिहाइन्ड the cinema जति खटिनु भएको छ सबैलाई, ड्रेसम्यान, मेकअप म्यान, हेयर स्टाइलिस्ट सबैलाई चाहिँ मेरो विशेष धन्यवाद छ। Thank you so much.
एकदमै नर्भस भइरहेको छु म। सबैभन्दा पहिला सबैलाई नमस्ते र यो क्यामेरा मार्फत सम्पूर्ण मेरो दर्शकहरूलाई पनि धेरै धेरै नमस्कार र thank you भन्न चाहन्छु। विगतका मेरो मलाई धेरै मन पराएर यहाँसम्म पुर्याइदिनु भयो र यो आबाट आमाको दुईटा गीत अनि टिजर दुइटै यति अपार माया दिनुभयो, त्यसको लागि धन्यवाद। र अहिले ट्रेलर पनि रिलिज भएको छ, यो पनि हेरेर यसको बारेमा समीक्षा गरिदिनु होला, यो कस्तो भयो के भयो भन्ने कुरा। र मेन कुरा चलचित्रको बारेमा मैले धेरै चिज धेरै मिडिया मार्फत बोलिसकेको छु। सानो कुरा एउटा भन्न चाहन्छु कि चलचित्र आबाट आमा माघ 16 गतेबाट चल्दैछ, जनवरी 30बाट आएर हेर्नुहोस्। हेरिसकेपछि मैले भन्दा यो चलचित्रको बारेमा हजुर मेरो दर्शकहरूले चाहिँ यसको प्रतिक्रिया दिएको राम्रो हुन्छ र हजुरहरू आएर चलचित्र हेरिदिनुहोस् र प्रतिक्रिया दिनुहोस्। चलचित्रको कस्तो बनेको छ भनेर मैले भन्दिनँ, यो जिम्मेदारी मेरो दर्शकहरूको, सबैलाई चुले निम्तो छ। Thank you, नमस्ते।